सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपाल सन्दर्भबाट सुरेन्द्र फयालको नमस्कार। झण्डै 4 महिनादेखि रिक्त रहेको प्रतिनिधि सभा सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्ने विवाद हल हुन नसक्दा सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता रहेको सचिवालय नै अहिले विभाजित भएका विवरण सार्वजनिक भएका छन्। सभामुख बारेको असहमति लम्बिँदै गर्दा पुस 4 गतेदेखि सुरु भएको संसदको हिउँदे अधिवेशन नै प्रभावित हुन पुगेको छ र कैयौं विधेयकहरू पारित हुन सकिरहेका छैनन्। उपसभामुख शिवमाया तुम्बा हाङफेले सभामुख पदका लागि आफ्नो दावेदारी रहेको दोहोर्याइरहेकी छन् भने सभामुखका लागि प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्डका आफ्नै उम्मेद्वार रहेका विवरण सार्वजनिक भइरहेका छन्। यसै मेसोमा आजको नेपाल सन्दर्भमा हामीले नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दै सबभन्दा पहिले सोधेका थियौं, सभामुखबारे सहमति जुटाउन तपाईहरूको दलभित्र किन यत्रो सकस?
वास्तवमा त्यस्तो सकस पर्नुपर्ने आवश्यकता चाहिँ छैन, तर निकै लामो समयदेखि सभामुखको चयन हुन नसकेर संसद नै बन्धक जस्तो बन्न पुगेको छ। यो चाहिँ दुःखद कुरा हो, तर यसलाई चाँडोभन्दा चाँडो अन्त्य गर्नुपर्छ भन्ने प्रतिबद्धता पार्टीको छ। त्यही प्रतिबद्धता अनुरूप हामीले सचिवालयको बैठक भर्खरै मात्रै बस्यौँ र सचिवालयको बैठकले एउटा निर्णय गरेको छ, सभामुख पद सत्तारूढ दलले नै लिनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। सभामुख पद लिनको निम्ति वर्तमान उपसभामुखले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने निर्णय चाहिँ हामीले गरेका छौँ। यो निर्णयमा अलिअलि अवरोधहरू देखा पर्न खोजेका छन्, तर पनि अब 6 गतेसम्म समय माग्नु भएको छ। 6 गतेसम्ममा एउटा निकास निस्कन्छ भन्ने मलाई लाग्छ।
अब को पछाडि हट्ने होला? अब यसमा उपसभामुख शिवमाया तुम्बा हाङफे पछाडि हट्ने हो कि अब अध्यक्ष प्रचण्ड जसको आफ्नै उम्मेद्वार छ भनिन्छ उहाँ पछि हट्ने हो कि अथवा प्रधानमन्त्री ओली जसको पनि आफ्नै उम्मेद्वार छ भनिन्छ उहाँ पछाडि हट्ने हो?
अब प्रधानमन्त्री ओलीको उम्मेद्वार को हो, कमरेड प्रचण्ड अध्यक्षको उम्मेद्वार को हो भन्ने बारेमा नेकपाले चिन्दैन, जान्दैन। हामी कसैले सुनेका पनि छैनौँ, हामीलाई कसैले भनेको पनि छैन। जबसम्म कमिटीका बैठकमा प्रस्तावहरू आउँदैनन् त्यति बेलासम्म हामीले जान्ने बुझ्ने कुरा पनि भएन। तर हामी मिडियाबाट चाहिँ यो कुरा बुझिरहेका छौँ। यसरी बहस गरेर केही कुराहरू पनि टुङ्गो लाग्ने कुरा छैन। यदि त्यस्तो खालको केही मत भिन्नताहरू छन् अथवा अलग अलग प्रस्ताव छन् भने पनि ती प्रस्तावहरू समितिमा ल्याएर सचिवालयमा राखेर अगाडि बढ्ने हो भने तिनीहरू तुरन्त हल हुन्छन्, हामी हल गर्छौँ। त्यसकारणले पार्टीमा विवाद छ भन्ने कुरा होइन, पार्टीमा विवाद छैन। अब सम्बन्धित व्यक्तिहरूसँगै भएको भए भिन्नै कुरा हो, पार्टीसँग चाहिँ वास्तवमा त्यस्तो खालको मत भिन्नता छैन, कसैले पछि हट्नुपर्ने कुरा पनि छैन। उपसभामुखले त ठाउँ दिने कुरा मात्रै हो।
अब यो विषयलाई लिएर प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीच सम्बन्ध नै चिसो चिसो हुन लाग्यो भन्ने खबर आइरहेको छ नि त फेरि।
यस्तो कुरा त हो जस्तो मलाई लाग्दैन। उहाँहरू पटक पटक भेटघाट आदि इत्यादि भइरहेको कुरा नै हामी सुन्दैछौँ, तर चाहिँ उहाँहरूको भेटघाट बन्द हुनुपर्ने त कुनै कारणै छैन। भेटघाट गर्नै पर्छ र उहाँहरूले एउटा प्रस्ताव, एउटै प्रस्ताव छ भने एउटै होइन, उहाँहरूका अलग अलग प्रस्ताव छन् भने पनि आफ्ना आफ्ना प्रस्ताव उहाँहरूले सचिवालयमा राख्ने हो, निर्णय गर्ने सचिवालयले गर्ने हो। प्रधानमन्त्रीले निर्णय गर्ने पनि होइन, अर्का अध्यक्ष प्रचण्डले निर्णय गर्ने पनि होइन, निर्णय गर्ने कमिटीले हो। कमिटीमा राखेपछि कमिटीले निर्णय गरिहाल्छ।
अब त्यो हुनुभन्दा अगाडि नै अहिले चाहिँ एक प्रकारको शक्ति सङ्घर्ष नै सुरु भइसक्यो दुई नेताबीच भन्ने कुरा आइरहेको छ फेरि।
होइन, यस्तो कुराले शक्ति सङ्घर्ष हुँदैन। पार्टीमा नीति, विधि, प्रक्रिया, मापदण्ड स्थापित हुने क्रमबाट हामी अहिले गुज्रिरहेका छौँ। निकै लामो समयसम्म पार्टी एकीकृत हुन सकेन, बल्ल एकीकृत भएको छ। एकीकृत हुने क्रममा नै नीति विधिहरू स्थापित हुँदै गइरहेका छन्। यो नीति विधि स्थापित गर्ने क्रममा पार्टीले सामूहिक रूपले निर्णय गर्छ। हेर्नुहोस्,
अब सामूहिक रूपले कसरी निर्णय गर्ला, कसलाई छान्ला?
अब यसको निम्ति सबभन्दा त पहिला त कमिटीभित्र प्रस्तावै आएको छैन नि।
अहिले त हामीले सभामुख लिने भन्ने मात्रै निर्णय गरेका छौँ। हामीले बैठक गरिसकेपछि बैठकमा यदि अध्यक्षहरूको आफ्नो प्रस्ताव छ भने उहाँहरूले त्यो प्रस्ताव राख्नुहुन्छ, हाम्रा प्रस्ताव भए हामीले पनि प्रस्ताव राख्छौँ। एउटा मात्रै प्रस्ताव भए त्यसैमा निर्णय भइहाल्छ, एकभन्दा बढी भए त्यही ढङ्गले हामीले बहस छलफल गरेर निर्णय गर्छौँ। पार्टीको प्रक्रियाभित्र गएपछि त कुनै समस्या आउँदैन नि, त्यो प्रक्रियाभित्र नल्याएर मात्रै समस्या भएको हो।
अब स्थिर सरकार भन्ने, राजनीतिक स्थिरताको कुरा गर्ने, तर संसदमा चाहिँ अब यस्तो गतिरोध लम्बिदो छ, यसबारे एकदमै धेरै चिन्ताहरू व्यक्त भइरहेछ।
त्यो चिन्ता व्यक्त हुनु चाहिँ एकदम स्वाभाविक छ, चिन्ता व्यक्त हुनैपर्छ। म पनि चिन्ता प्रकट गर्न चाहन्छु। चाँडोभन्दा चाँडो दुईटा अध्यक्षले यो समस्यालाई समाधान गर्नको निम्ति पहल कदमी लिनुपर्छ। राम्रो उपसभामुखले पनि त्यही ढङ्गले बाटो दिनुपर्छ। या त उहाँले राजीनामा गरेर बाटो दिनु पर्यो या त तुरन्तै निर्वाचन गराउनु पर्यो। दुईटै बाटाहरू छन्। उहाँले निर्वाचन गराए पनि हुन्छ, उहाँले राजीनामा गरे पनि हुन्छ।
अब उहाँलाई तपाईँले समर्थन गर्नुहुन्छ कि हुन्न त? उहाँको त फेरि आफ्नै दावेदारी छ सभामुख बन्नको लागि।
उहाँले आफूले चाहिँ बाटो देखाएर बाटो दिएर म पनि एउटा योग्य उम्मेदवार हुँ भन्नुभयो भने उहाँप्रति सबैको सहानुभूति प्रकट हुने सम्भावना म देख्छु। उहाँ पनि एउटा उम्मेदवार हो। अब उहाँ मात्रै होइन, अरू पनि उम्मेदवार होलान्। ती सबै उम्मेदवारहरूलाई ध्यानमा राखेर पार्टीले एउटा विवेकपूर्ण निर्णय गर्छ।
कहिलेसम्म चाहिँ सहमति जुट्ला त? किनभने माघ 6 गते फेरि अर्को बैठक डाकिएको छ, त्यसअघि नै सहमतिको कुनै सम्भावना तपाईँले देख्नुहुन्छ?
अब यो हप्ताभित्र त निर्णय हुनैपर्छ, एउटा सहमति जुट्नै पर्छ। 6 गतेसम्मको टाइम मागिएको छ, यसलाई अन्तिम टाइम मान्नुपर्छ। त्यो अवधिभित्रमा समस्याको समाधान हुनुपर्छ भन्ने हामीलाई लाग्छ। अब हामी पनि एक आपसमा अलिकति कुराकानी गर्दैछौँ सचिवालयका साथीहरूको बिचमा। चाँडोभन्दा चाँडो एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ। त्यसो हुँदाखेरि यो हप्ता चाहिँ टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको दल नेकपा भित्रको चाहिँ पूर्व माओवादी समूहले चाहिँ आफ्नो दावेदारी यसमा प्रस्तुत गरिरहेकोले चाहिँ अलिकति यो निर्णय गर्न लामो भएको भनिन्छ। यथार्थ के हो हामीलाई भनिदिनुहोस् न।
होइन, अब पूर्व एमाले पूर्व माओवादी भन्ने नै रहेन। म त अब नेकपा मात्रै देख्छु। हिजोका पार्टीहरू त इतिहास भइसके। त्यसकारणले इतिहासका आधारमा, त्यो लेगेसीको आधारमा मेरो हुनुपर्छ भनेर कसैले दाबी गर्नुपर्ने आवश्यकता छैन। त्यसको औचित्य समाप्त भइसक्यो। हामीले योग्यता र क्षमताका आधारमा निर्णय गर्ने हो। त्यो योग्यता र क्षमताका आधारमा जोसुकै पनि हुन सक्दछ। त्यो पूर्व एमाले पृष्ठभूमिको पनि हुन सक्दछ, पूर्व माओवादी पृष्ठभूमिको पनि हुन सक्दछ। त्यसमा हामीले अन्यथा ठान्नुपर्ने कुनै जरुरतै छैन।
अब तपाईँ चाहिँ वरिष्ठ नेता पनि हुनुहुन्छ र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँको व्यक्तिगत रोजाइ को छ त्यो हामीलाई भनिदिनुहुन्छ?
अब अहिले यसरी भन्न त मिलेन, किनभने अलिकति बहस भइरहेको, छलफल भइरहेको सन्दर्भ भएको हुनाले हामीले पार्टीभित्र एकचोटि छलफल गर्नै पर्छ। अब मलाई पनि लागेको त छ, तर लागेको कुरा पनि तपाईँलाई यो इन्टरभ्यूमा होइन, म अर्को इन्टरभ्यूमा मात्रै भन्न सक्छु होला।
अब लामो भइसक्यो प्रतीक्षा पनि, सहमति जुटेन भनेर चाहिँ निकै नै सकस भइसक्यो भनिन्छ तपाईँहरूको दलभित्र।
यस्तो सकस भएको जस्तो मलाई लाग्दैन, तर अब उपसभामुखको चाहिँ भूमिकाले गर्दाखेरि अलिकति समस्या उत्पन्न भएको हो। उहाँले सहजता साथ परिस्थितिलाई अगाडि बढाउनुको लागि मार्गदर्शन गर्नुपर्छ। उहाँ हाम्रो पूर्वेली चेली पनि हो, मेरो त बहिनी जस्तै मान्छे हो। म तपाईँको यो लोकप्रिय माध्यम बीबीसी मार्फत पनि उहाँलाई अनुरोध गर्छु, उहाँले बाटो दिनुहोस्। बाटो दिनुभयो भने नै उहाँको प्रतिष्ठा पनि उठ्छ र पार्टी सङ्कटबाट मुक्त पनि हुन्छ।
अब तपाईँ उहाँलाई नै समर्थन गर्नुहुन्छ कि के हो पूर्वेली भएको नाताले?
होइन, अब उहाँलाई समर्थन गर्ने पनि एउटा अप्सन मसँग बाँकी नै रहन्छ, तर चाहिँ नि अब कमिटीमा प्रस्तुत भइसकेपछि, विषय प्रस्तुत भएपछि त्यो बेलामा अब सबै कुरालाई ध्यानमा राखेर हामीले निर्णय गर्नुपर्छ। अब मैले मेरो बहिनीलाई बनाऊ भनेर दाबी गर्न पनि मिल्दैन, नबनाऊ भन्ने खालको कुरा पनि गर्न मिल्दैन। त्यति बेला एउटा चाहिँ नि मापदण्डमाथि आधारित भएर, एउटा मूल्याङ्कनमाथि आधारित भएर एउटा निष्कर्षमा पुग्नुपर्छ।
अनि अब संविधानमा चाहिँ फरक लिङ्ग र पार्टीबाट सभामुख र उपसभामुख हुनुपर्ने व्यवस्था छ। तपाईँले केही समय अगाडि नेपाली काङ्ग्रेसलाई दिँदा उपयुक्त हुने बताउनु भएको थियो होइन, त्यो अडान कायमै छ?
नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भएको हुनाले उसको दावा पनि लाग्ने कुरा हो। अहिले चाहिँ छलफलहरू चलिरहेका छन् विभिन्न पार्टीहरूसँग, यसबारेमा एउटा निष्कर्षमा हामी पुगिसकेका छैनौँ।
यहाँलाई धेरै धन्यवाद।